नमस्कार, सहारा पार्टी टिभीको यो लाइभ अपडेटमा तपाईहरुलाई स्वागत छ। हामी प्रत्येक घण्टा नेपालमा के कस्ता घटनाहरू घटेका छन् त्यसको तातो अपडेट लिएर आउने गर्छौँ र अहिले पनि आइसकेका छौँ। सुरु गरौँ आजको मुख्य समाचार। सरकार विरोधी प्रदर्शनमाथि पानीको फोहोरा र अश्रुग्यास सरकारले प्रहार गरेको छ। यो प्रसङ्गबाट सरकारी रवैयाको विरोधमा काठमाडौँको बालुवाटार र नक्साल क्षेत्रमा प्रदर्शनमा उत्रिएका युवाहरूमाथि प्रहरीले पानीको फोहोरा र अश्रुग्यास प्रहार गरेको छ। नक्साल भाटभटेनीमा जम्मा भएका प्रदर्शनकारीहरूलाई प्रहरीले तितर बितर बनाउन खोजेको थियो। बालुवाटारमा मंगलबार भएको प्रदर्शनमा पनि प्रहरीले पानीको फोहोरा हानेको थियो। बिहिबार भने 4-5 राउन्ड अश्रुग्यास पनि हानिएको एक प्रदर्शनकारीले बताएका छन्। PCR परीक्षणलाई तीव्रता नदिएको, RDT परीक्षणलाई नै निरन्तरता दिएको, कोरोना नियन्त्रणमा खर्च गरिएको पैसाको विवरण सार्वजनिक नगरिएको, करमा जथाभावी गरिएको तथा महामारीसँग जुझ्न सरकारले सही र पर्याप्त रूपमा प्रयास नगरेको भन्दै युवाहरूले मंगलबार पनि प्रधानमन्त्री निवास बालुवाटार नजिक प्रदर्शन गरेका थिए। युवाहरूको प्रदर्शन अहिले पनि त्यहाँ जारी रहेको छ। विभिन्न तस्बिरहरूमा सरकारको विरोधी प्लेटफर्महरू त्यहाँ प्रस्तुत गरिएको छ। सरकारको विरुद्धमा नाराबाजी युवाहरूले लगाएका छन्। यसैबीच अमेरिकामा कोरोना संक्रमितको संख्या 20 लाख नागेको छ। अमेरिकामा कोरोना भाइरस कोभिड-19बाट संक्रमित हुनेको संख्या 20 लाख नागेको हो। जेम्स हपकिन्स विश्वविद्यालयको कोरोना रिसोर्स सेन्टरका अनुसार बिहिबार बिहानसम्म अमेरिकामा कोरोना संक्रमितको संख्या 20,00,464 पुगेको जनाइएको छ। यो समाचार तयार पार्दासम्म अहिले अमेरिकामा कोरोना भाइरसको संक्रमणबाट मृत्यु हुनेको संख्या 1,12,924 पुगेको छ। त्यस्तै अमेरिकामा कोरोना संक्रमित पुष्टि भएका मध्ये 5,33,000 भन्दा बढी निको भएर घर फर्किएका छन्। अमेरिकामा दैनिक करिब 5 लाख कोरोना परीक्षण भइरहेको छ। पछिल्लो समय अमेरिकामा कोरोनाबाट मृत्यु हुनेको संख्या केही घटे पनि संक्रमितको संख्या भने बढिरहेको छ। त्यस्तै अमेरिकापछि सबैभन्दा बढी प्रभावित ब्राजिलमा 7,72,000 भन्दा बढीमा संक्रमित देखिएका छन्। ब्राजिलमा अहिलेसम्म करिब 39,680 को मृत्यु भएको छ भने 4,13,000 भन्दा बढी निको भएर घर फर्किएका छन्। त्यसैगरी रुसमा पनि 4,93,000 भन्दा बढीमा संक्रमण देखिएको छ। रुसमा 6,350 जनामा कोरोना भाइरसको संक्रमणबाट ज्यान गएको छ भने 2,52,000 भन्दा बढी निको भएर घर फर्केका छन्। बेलायतमा करिब 2,91,000मा कोरोना संक्रमण देखिएको छ। बेलायतमा अहिलेसम्म 41,000 भन्दा बढीको मृत्यु भइसकेको छ। त्यस्तै कोरोना संक्रमणको हिसाबले पाँचौं स्थानमा रहेको भारतमा 2,76,000 भन्दा बढीमा कोरोना देखिएको छ। भारतमा अहिलेसम्म 1,35,000 जना निको भएर घर फर्केका छन् भने 7,745 जनाको मृत्यु भारतमा भएको छ। त्यस्तै स्पेनमा अहिलेसम्म 2,42,000 भन्दा बढीमा कोरोना संक्रमण पुष्टि भएको छ। स्पेनमा अहिलेसम्म 27,136 जनाको मृत्यु भएको छ। स्पेनमा करिब 1,50,000 जना निको भएर घर फर्केका छन्। त्यस्तै इटालीमा अहिलेसम्म 2,35,000 भन्दा बढी संक्रमित भएका छन्। इटालीमा 34,114 जनाको मृत्यु भएको छ भने करिब 1,70,000 जना निको भएर घर फर्केका छन्। गत वर्षको डिसेम्बरबाट चीनको वुहानबाट सुरु भएको कोरोना भाइरसको संक्रमणबाट पुरा विश्व यति बेला आक्रान्त छ। बिहिबार बिहानसम्म विश्वका विभिन्न देशमा गरी 73,60,000 भन्दा बढीमा कोरोना संक्रमण देखिएको छ। त्यस्तै कोरोना संक्रमणबाट करिब 4,16,000 भन्दा बढीको मृत्यु भएको छ भने 34,50,000 भन्दा बढी निको भएर घर फर्केका छन्। प्युठानमा गाई काटेको आरोपमा बिहिबार 3 जनालाई पक्राउ गरिएको छ। प्युठान नगरपालिका 6 माचकोट लमछ्याङ नेटाका 3 जनालाई गाई काटेको अवस्थामा पक्राउ गरिएको प्रहरीले जनाएको छ। स्थानीय झुपासिंह रोका मगर, देवी घरती मगर, भवि पुन मगर पक्राउ परेको नगरपालिका 6 का वडा सदस्य ईश्वरबहादुर घरती मगरले जानकारी दिएका छन्। पाल्ने भनेर लिएको दुहुनो गाई झुपा सिंह रोकाको घरमा काटेको देखेपछि स्थानीयले प्रहरीलाई खबर गरेको घरतीले बताएका छन्। उनीहरूलाई हिरासतमा राखेर अनुसन्धान भइरहेको जिल्ला प्रहरी प्रमुख DSP Narendra Kumar कार्कीले बताएका छन्। रुकुम पश्चिम प्रहरीले सोती घटनामा संलग्न भएको आरोपमा थप 3 जनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा चौरजहारी नगरपालिका 8 सोतीका घमण्ड मल्ल, विष्णु मल्ल र सबिन पुन रहेका छन्। बुधबार पक्राउ परेका तिनैजनालाई राति नै जिल्ला ल्याइएको प्रहरीले जनाएको छ। घमण्ड र विष्णु विरुद्ध कर्तव्य ज्यान मुद्दामा जाहेरी परेको छ। यसअघि दुवैजना फरार सूचीमा थिए। सबिन भने थपमा पक्राउ परेका हुन्। पीडित परिवारले 20 जना विरुद्ध जाहेरी हालेको छ। घमण्ड र विष्णुसँगै कर्तव्य ज्यानमा जाहेरी परेका सबै पक्राउ प्रहरीले जनाएको छ। जाहेरी परेका र अन्य 8 गरी घटनामा संलग्न आरोपमा 28 जना पक्राउ गरी अनुसन्धान भइरहेको जिल्ला प्रहरी प्रमुख नायब उपरीक्षक ठगबहादुर केसीले बताएका छन्। अनुसन्धानको क्रममा संलग्नता देखिएपछि अरू 8 जनालाई पनि पक्राउ गरिएको उनले जानकारी दिएका छन्। सोते गाउँकी 17 वर्षीय मल्ल थरकी एक युवतीको अन्तर्जातीय प्रेम सम्बन्धलाई लिएर जेठ 10 गते घटना भएको थियो। युवतीलाई लिन साथीहरूसहित आएका नवराज विक लगायतमाथि स्थानीयले आक्रमण गर्दा 6 जनाको ज्यान गएको थियो। शान्ति पासीको 17 दिन यता मन जति अशान्त छ त्यति कहिल्यै भएको थिएन। 10 वर्षअघि दिल्लीमा मजदुरी गर्दा गर्दै श्रीमान बितेका दिन पनि उनको मन यति हडबडाएको थिएन। शान्ति जेठ 9 गतेको राति पुरानो घरको पिँढीमा चरपाई डोरीको खाटमा सुतेकी थिइन्। सँगैको चरपाईमा 13 वर्षीय कान्छी छोरी अरिङ्गार सुतेकी थिइन्। रातको त्यस्तै 11 बजेतिर बिउजिँदा उनले अङ्गियारलाई ओछ्यानमा देखिनन्। उनी आतिँदै उठिन् र छरछिमेकीलाई छोरी हराएको सुनाइन् अनि घर अघिको बाटोमा थचक्क बसेर धरधरी रोइन्। त्यति बेला शान्तिलाई के थाहा, रुन अझै बाँकी रहेछ। अगियारा हराएको खबर टोलभरि फैलियो। एकैछिनमा एक हुल केटाहरूले अगियारलाई घर नजिकैको सिमलको बोटमुनिमा लतार्दै घर ल्याए। स्थानीय 20 वर्षीय सन्दीप पासी अङ्गियारालाई सिमलको रुखमुनि देख्ने मध्येका एक थिए। उनले सुनाए, मोबाइलमा बत्ती बालेको देखेपछि हामीले चिनिहाल्यौँ, तर हामी नपुग्दै वीरेन्द्र भागिहाले। छिमेकी टोलका 27 वर्षीय वीरेन्द्र 2 वर्षअघि मलेसिया गएर फर्किए यता गाउँमै मजदुरी गर्थे। वीरेन्द्र र अङ्गियारको सम्बन्धबारे स्थानीय जानकार छैनन्। त्यो प्रेम थियो कि तत्कालीन आवेग अथवा अरू केही स्पष्ट नखुले पनि 14 वर्षको उमेर अन्तरका अङ्गियारा र वीरेन्द्रको सम्बन्धलाई कानुनले बाल बलात्कारका रूपमा परिभाषित गरेको छ। मुलुकी अपराध संहिताको दफा 219(2) मा मन्जुरी लिएर भए पनि 18 वर्षभन्दा कम उमेरकी बालिकालाई करणी गरे बलात्कार गरेको मानिनेछ भन्ने लेखिएको छ। यही कानुनले 10 वर्ष वा 10 वर्षभन्दा बढी 14 वर्षसम्म कम उमेरकी बालिकालाई करणी गरे 18 देखि 20 वर्षसम्मको कैद सजायको व्यवस्था गरेको छ। तर कानुनको यस्तो परिभाषालाई देवदह नगरपालिका 11 बड्की गुम्बी टोलका वडाध्यक्ष र अन्य अगुवाले व्यवस्था गरेका छन्। मध्यराततिर भेटिएकी अङ्गियारालाई अनेकले अनेक प्रश्न गरे। हुलमुलमा कतिले गाली गरे र कतिले अपशब्दले फलाके। शान्तिले के गर्ने र कसो गर्ने केही मेसो पाएनन्। उनको ध्यान गाउँका बिरादरी र वडा अध्यक्ष के भनिदिन्छन् भन्नेमै थियो। गल्याङ मल्याङमै बिहान भयो। न अङ्गियाराले न शान्तिले न त घरका अरू सदस्यले सुत्न पाए। बिहान 7 नबज्दै वडा अध्यक्ष अमरबहादुर चौधरी टोलका अगुवा मानिने बालकृष्ण पासी अङ्गियारको आँगनमा आइपुगे। त्यति बेलासम्म टोलवासीले वीरेन्द्रलाई पनि खोजेर त्यही ल्याइसकेका थिए। 100 जना जति मान्छेको भिडमा वडा अध्यक्ष चौधरीले वीरेन्द्रलाई सोधे, तैँले लिएर जान्छस्? जवाफमा उनले लान्छु भने। वडा अध्यक्षले अङ्गियारालाई पनि सोधे, तँ के गर्छेस्? अङ्गियाराले भनिन्, मेरो इज्जत यसैसँग गएको छ। प्रत्यक्षदर्शीका अनुसार वडा अध्यक्षले नै अङ्गियारा भन्दा दोब्बर उमेरको केटाको हात समातेर जिम्मा लगाइदिएपछि भिड पातलियो। वीरेन्द्र अङ्गियारालाई लिएर टोल छेउको रोहिणी खोलाको किनारातिर लागे। मुलुकी अपराध संहिता 2074 को दफा 173(1) मा विवाह गर्ने व्यक्तिको उमेर 20 वर्ष नपुगे कसैले विवाह गराउन नहुने र यस्तो कसुर गर्नेलाई 3 वर्षसम्म कैद र 30,000 रुपैयाँ जरिवाना हुने उल्लेख छ। तर यस्तो कानुनी व्यवस्था उल्लङ्घन गर्नेलाई कानुनी कारबाहीको बाटोमा लैजानु पर्नेमा वडा अध्यक्ष स्वयंले नै गैर कानुनी बालविवाहको उत्प्रेरक वा साँची बसे। बाल बलात्कार जस्तो गम्भीर अपराधमा आँखा चिम्लिँदै बालविवाह जस्तो अर्को अपराध कर्म सिङ्गो समाजकै अघि भयो, जसको साँची जनप्रतिनिधि र स्थानीय अगुवा बने। स्थानीयका अनुसार दिउँसोतिर वीरेन्द्रले अङ्गियारालाई लिएर आफ्नो घर पुगे, तर तल्लो जातको केटी ल्याएको भन्दै वीरेन्द्रकी आमा अकालीले उनलाई घरमा छिर्न दिएनन्। कुटपिट गरौला झैँ गरिन्। घर छिर्न नपाएपछि वीरेन्द्र फेरि रोहिणी खोलाको किनारातिर लागे। साँझतिर उनीहरूले टोलकै एउटा पसलबाट भुजा किनेर भोक मारे। त्यसपछि वीरेन्द्र र अङ्गियारा कता लागे स्थानीयले मेसो पाएनन्। भोलिपल्ट अर्थात् 10 गते साँझ 5 बजेतिर शान्ति घरकै काममा जुटिरहेकी थिइन्। अपराह्नको रातो घाम रोहिणी खोलामा डुब्ने बेला हुनै लागेको थियो। 81 गाउँलेले रोहिणी खोलातिर कुद्न थाले। सुरुमा त उनले के भयो कसो भयो मेसो पाइनन्, तर हुलका हुल मान्छे रोहिणी खोलातिर कुदेको देखेपछि उनका पाइला पनि त्यतैतिर सोझिए। खोला किनारामा वस्तुभाउ चराइरहेका गोठालाले भिरालोको रुखमा शव झुन्डिएको देखेका रहेछन्। एकैछिनमा पुष्टि भइहाल्यो, त्यो अगियाराकै शव थियो। अगियाराको मृत्युको 17औं दिन मध्याह्न रोहिणी खोला किनारामा पुग्दा सुनसान थियो। स्थानीय सन्दीप पासीले अगियारा झुन्डिएको फोटो मोबाइलमा देखाए। गुलाबी रङको कुर्ता र कालो रङको सुरुवाल लगाएकी अङ्गियारा सलको पासोमा लत्रिएकी थिइन्। झुन्डिएको भिलोरको रुखको हाँगो उनको नाडी जत्रै थियो। 7 कक्षा पढ्दा पढ्दै छाडेर आमाकी सहयोगी बनेकी अङ्ग्याराको कुमबाट कुर्ता तल झरेको थियो र भित्री वस्त्र देखिन्थ्यो। शव देखेपछि स्थानीयले गस्तीमा हिँडेका प्रहरीलाई खबर गरेका थिए। अङ्ग्यारको शव रुखबाट कसले निकाल्ने भन्नेमा एकछिन गलफत्ती पर्यो। स्थानीय अगुवा बालकिशनले माइती पक्षले शव निकाल्न भने, तर शान्तिले भनिन्, मैले किन निकाल्ने, तिमीहरूले जसलाई जिम्मा लगाएर पठाएका हौ त्यही घरकाले निकाल्छन्। अङ्ग्याराको ठुला बाका छोरा प्रहलाद पासीका अनुसार शवलाई अस्पताल लैजान एम्बुलेन्स भाडा कसले तिर्ने भन्नेमा पनि विवाद भयो। झन्डै 7 बजेको थियो। प्रहरी टोली अघि सरेपछि स्थानीय पल्टन पासी रुखमा चढे र सलको गाँठो फुकाएर शव निकाले। प्रहलादका अनुसार वीरेन्द्रले लगाएको सिक्री अङ्ग्याराको शरीरमा अल्झिएको थियो। खुट्टा नेर केही हिलो थियो। अङ्ग्याराले भित्री बस्तामा भने 10 रुपैयाँको नोट थियो। राति अबेर गरी प्रहरीले अङ्ग्याराको शव पोस्टमार्टमका लागि भन्दै लुम्बिनी प्रादेशिक अस्पताल बुटोलमा पुर्यायो। भोलिपल्ट स्थानीय बासिन्दा जाहेरी दरखास्त दिन इलाका प्रहरी कार्यालय बुटोलमा पुगेका थिए, तर मुद्दा शाखाका प्रहरीले दर्ता गर्न आनाकानी गरे। स्थानीय अगुवा अजय रोहनीका अनुसार जाहेरीको घटना विवरण खण्डमा वडाध्यक्षले अङ्ग्यारा र वीरेन्द्रको हात समाएर पठाइदिएको भन्ने वाक्य हटाउन दबाब दिएको थियो। 3 दिनको रस्साकसीपछि प्रहरीले निवेदन दर्ता गर्यो। इलाका प्रहरी कार्यालय बुटोलका प्रहरी नायब उपरीक्षक प्रताप सिंह राठौरले भने आफूले छिटो जाहेरी दिन बारम्बार भने पनि पीडितहरू नै ढिलो आएको तर्क गरे। उनको यस घटनामा ज्यान सम्बन्धी र जबरजस्ती करणीमा मात्र मुद्दा प्रक्रिया अगाडि बढाइएको बताए। अर्थात् प्रहरीले बालविवाहको पाटोतर्फ आँखा चिम्लियो। पीडित परिवारले बालविवाहको कुरा जाहेरीमा उल्लेख नगरेकाले हामीले मुद्दामा यो विषय समेटेनौँ, उनले भने। अङ्ग्याराको शव 15 गते अस्पतालबाट ल्याएर परिवारले त्यही रोहिणी खोला किनारामा दाह संस्कार गर्यो। घटनाको 6 दिनपछि प्रहरीले कपिलवस्तुको चन्ट्रौटाबाट वीरेन्द्रलाई घरबाटै वीरेन्द्रको आमा अकाली र ठुली आमा शीतलीलाई पक्राउ गर्यो। अङ्ग्यारीकी दिदी प्रभावी बहिनी वीरेन्द्रको भेटेकै भोलिपल्ट बिहान हस्याङ फस्याङ गर्दै कपिलवस्तुको गढहवा स्थित घरबाट माइत आएकी थिइन्। अङ्ग्याराको मृत्युपछि आमाको मन त्यसै त्यसै बेचैन भएको र जतिखेर पनि उनी रोइराख्ने गरेको प्रभावतीले सुनाइन्। उनले भने, माई रोइ खाने भएकाले अङ्ग्यारा सबै कपडा लगेर रोहिणीले फालिदियो। घटनाबारे बुझ्न आउने पत्रकार र अधिकारी कर्मीसँग आफूलाई सम्हाल्दै शान्ति घटनाबारे बेली विस्तार त लगाउन सक्छिन्, तर उनलाई रोहिणी खोलाको किनारातिर जाने आँट आउँदैन। प्रभातीले उक्त घटनापछि आमाले रोहिणीतिर फर्केर पनि नहेरेको सुनाएकी छिन्। घटनाको केही दिनपछि राष्ट्रिय मानवाधिकार आयोगले 5 कार्यालयले स्थलगत अध्ययन गरेको थियो। 8 दिनपछि आयोगले जारी गरेको विज्ञप्तिमा दोषीलाई कानुनी कारबाहीमा लैजानुपर्ने सट्टा स्थानीय जनप्रतिनिधिले रोहबरमा बलात्कारका आरोपीले नै बालिका जिम्मा लगाएपछि अन्तर्जातीय भन्दै बालिकालाई घर भित्रिन नदिएपछि अङ्ग्याराको शङ्कास्पद मृत्यु भएको उल्लेख गरिएको छ। आमा शान्तिको मनमा छोरीको मृत्युको को को प्रत्यक्ष र को को अप्रत्यक्ष जिम्मेवार छन् भन्ने प्रश्नको उत्तर छैन। स्थानीय राजनीतिक दलका अगुवाहरू वडाध्यक्ष अमरबहादुर चौधरीले घटनाको विवरण स्थानीय प्रहरीमा मात्रै दिएको भए पनि अङ्ग्याराको मृत्युको घटना टर्न सक्ने बताउँछन्। चौधरीले केही दिनअघि अङ्ग्यारालाई वीरेन्द्रको हातमा थमाइदिने काममा आफू संलग्न नभएको दावी गरे। उनले भनेका थिए, शुक्रबार राति हात थमाइदिइसकेका रहेछन्, मलाई विवाह दर्ता गर्नका लागि दबाब दिएका थिए, कानुनले नमिल्ने भन्दै मैले मानिनँ। देवदह नगरपालिकाका मेयर हिरा केसीले घटनाबारे जानकारी पाएपछि प्रहरीलाई खबर गर्नुपर्ने वडाध्यक्ष चुकेको बताए। आफूहरूले घटनाबारे वडाध्यक्षसँग सोधपुछ पनि गरेको जानकारी दिँदै उनले भने, यो घटनामा वडाध्यक्षको बुद्धि नपुगेको देखियो। मेयर केसीले अङ्ग्याराको घटनामा कानुनभन्दा पनि समाजमा स्थापित नजिर बलियो भएको र त्यसलाई चिर्ने काम गल्ती देखिएको उल्लेख गरेका छन्। यसैबीच स्याङ्जाको भिरकोट नगर स्थित लुब्दी खोला मोटरेबल पुल 6 महिनामै सम्पन्न भएको छ। पूर्वाधार विकास कार्यालय पोखराबाट सञ्चालित उक्त योजना 2076 असोज 19मा सम्झौता भई मङ्सिरबाट निर्माण सुरु गरिएको थियो। यही वैशाखमा पुल निर्माण कार्य सम्पन्न भएको हो। यसैगरी पोखरा महानगरपालिका स्थित भलाम खोला मोटरेबल पुल, पोखराकै फुर्से खोला चिसापानी, कास्कीको मादी गाउँपालिका स्थित मादी नदीमाथिको ज्यामु मोटरेबल पुलको पनि निर्माण सम्पन्न भएको छ। यो पुल निर्माणाधीन अवस्थामा गत वर्ष बगेको थियो। एकै आर्थिक वर्षमा एउटै जिल्लामा 6 सहित 9 पुल सम्पन्न भएकालाई इन्जिनियर गिरी ठूलो उपलब्धि मान्छन्। जिल्ला प्रशासन, प्रदेश र स्थानीय सरकार, जिल्ला समन्वय समितिबीच समन्वय गरी विकास निर्माणका योजना लकडाउनको समयमा पनि सम्पन्न गर्न सफल भएको उनको भनाइरहेको छ। लकडाउन भनेर पुलको काम थाती राखेको भए के हुन्थ्यो उनले भने, त्यही भएर काम सम्पन्न गरियो। निर्माण व्यवसाय, प्राविधिक र उपभोक्ता जिम्मेवार बन्दा लकडाउनमा पनि निर्माण सम्पन्न भएको उनले बताएका छन्। अहिलेको लागि यो ताजा अपडेट यति नै। तपाईँहरू भने हाम्रो सारा पानी टिभी हेर्दै गर्नुहोला। नमस्कार।